त्यो टेक्दाखेरिको पहिलो माइन्डमा चाहिँ के आएको थियो तिम्रो?
अब फर्स्ट त्यतिखेर त अलिकति मान्छे सुरुमा त नौलो ठाउँ नयाँ ठाउँ आउँदाखेरि अलिकति एक्साइटिङ त भएको थियो सुरुमा, तर म चाहिँ अलरेडी प्रिपेयर थिएँ दाइ कस्तो छ यहाँको लाइफ स्टाइल भनेर, किनकि म त एज अ स्टुडेन्ट आएको भए थिएँ फर्स्ट फेजमा मलाई केही थाहा हुँदैन थियो होइन। मेरो त अलरेडी पार्टनर यहाँ थियो नि त, उसले चाहिँ मलाई हरेक कुरोको गइरहेको यहाँ गइरहेको सिचुएसनहरू कस्तो खर्च स्ट्रगलिङ लाइफहरू सबै सुनाइरहेको थियो नि त।
अपडेट भएको थियो। ओके,
त्यही भएर चाहिँ मलाई चाहिँ अब धेरै ठुलो माथिको
एक्सपेक्टेसन थिएन। ओके,
एक्सपेक्टेसन त थिएन होइन, र पनि अब आउँदाखेरि चाहिँ अब अलिकति खुसी नै थिएँ र अब यो ठाउँमा केही गर्छु भन्ने तरिकाले चाहिँ एउटा होप बोकेको थिएँ।
नेपालमा तिमी पढिरहेको थियौ कि काम गरिरहेको थियौ कि आउनुभन्दा अगाडि?
म नेपालमा मेरो ब्याकग्राउन्ड चाहिँ दाइ एउटा मिडियम फ्यामिली क्लास हो होइन, मिडियम क्लास फ्यामिली। अनि अब व्यापार बिजनेस पनि सँगसँगै पढाइ पनि, अब मम्मी ड्याडीको व्यापार बिजनेस थियो होइन, उहाँहरूलाई सघाउँथेँ, दिनरातै सघाउँथेँ। अनि प्लस साइडमा चाहिँ हाम्रो कलेज पनि जान्थेँ।